आइरहेको छु साथीहरू। सो अवश्य पनि स्वीकार्नु होला मेरो युट्युब फ्यामिलीहरूलाई धेरै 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 सम्झना, मिठो सम्झनाका साथ यो भिडियो पस्किँदैछु हजुरहरू सामु। अनि साथीहरू, यत्रो समयपछि कल्पनाले किन भिडियो भ्लग ल्याएन, किन ल्याएन साथीहरू, किन ल्याएन, किन ल्याएन है साथीहरू, यसको रिजन चाहिँ म भन्दैछु होइन। अनि साथीहरू, अब मेरो व्यक्तिगत कुरामा जानु पर्दाखेरि चाहिँ मैले चाहिँ लगभग +2 सकेर होइन, अनि +2 सक्यो, +2 सकिसकेपछि उहाँको सवारी भयो, उहाँको है, उहाँको भनिसकेपछि देखिहाल्नुभयो होला होइन, उहाँको सवारी भयो। उहाँको सवारी भइसकेपछि मैले पढाइलाई सबैलाई ब्रेक लगाएर बसेको थिएँ। अनि सो अनि अब ब्रेक लगाइसकेपछि अब त्यसपछिको टाइम भनेको चाहिँ त्यसपछिको पिरियड भनेको चाहिँ हाम्रो चाहिँ अब घर व्यवहार यताउता छोराछोरी यस्तै यस्तै स्याहार्दै स्याहार्दैमा अब अर्को नेक्स्ट बेबी भयो। नेक्स्ट बेबीको पनि सबै गरिसकेपछि अब चाहिँ भन्यो भनेको चाहिँ मैले पढ्नुपर्छ भन्ने, हुन त पढ्नुपर्छ भन्ने त उमेरले रोक्दैन साथीहरू होइन, तर यो सबैको बावजुद चाहिँ मैले चाहिँ अब अरू कुरा बितेको कुराहरू जे जे छ, जे जे भयो भइसक्यो होइन, तर मैले पढाइलाई कन्टिन्यू दिउँ भनेर चाहिँ मैले चाहिँ ब्याचलर जोइन गरेको थिएँ साथीहरू। अनि त्यसैको लागि चाहिँ मैले चाहिँ नि यो युट्युब उयो उसमा होइन, भ्लग गर्न ओर्न यताउता गर्न सब गर्न ब्रेक लगाएर भने चाहिँ मैले होइन पढ्नुपर्छ, अब इक्जामको तयारी गर्नुपर्छ भनेर चाहिँ लगभग एक महिनाको अन्तरालमा हजुरहरू सामु आइसकेकी छु साथीहरू है। मैले यत्रो ब्रेक गर्नुको रिजन चाहिँ यही नै हो है। हजुरहरूले कल्पना कहाँ गयो होला, के गर्यो होला, ल कहाँ किन किन भ्लग आउँदैन, किन भिडियो आउँदैन भनेर भन्दै हुनुहुन्छ भने चाहिँ रिजन यो रहेको छ साथीहरू। अनि सो फाइनली अब एउटा बाँकी छ इक्जाम होइन, त्यो पनि सरेको भएर चाहिँ होइन, टियुको अब इक्जाम, ब्याचलरको मेरो फर्स्ट इयरको इक्जाम को लागि मैले प्रिपेयर गरिरहेको थिएँ, तयारी गरिरहेको थिएँ। सो त्यही भएर चाहिँ मैले चाहिँ ब्रेक लिएको थिएँ साथीहरू। अब घरमा यताउता आन्तरिक भनौँ न प्रब्लम यताउता हरेक चिज हुँदा हुँदै पनि मैले चाहिँ पढाइलाई कन्टिन्यू दिउँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ भिडियो के अरे कलेजमा अब जे होस् हुन्छ नि जोइन भएर ओरेर चाहिँ सो अनि इक्जाम दिएर ओरेर चाहिँ अब लास्ट लास्ट फाइनलमा पुगिसकेको छ। अनि आज हुन हो, अब आजबाट चाहिँ मैले भ्लग स्टार्ट गर्छु, किनभने अब एउटा सब्जेक्ट छ होइन, त्यो पनि दिनुपर्ने हुन्छ है। सो अब त्यही त हो नि, भिडियो बनाउनु मात्र ठुलो कुरा होइन, भिडियोमा अब टाइम दिएर एडिट गर्न ओर्न हरेक चिजहरू भन्यो भनेको चाहिँ अब हामीले अब यो युट्युब जर्नी स्टार्ट गरिदिएपछि त।